नमस्ते सबैजनालाई। आज हामी जापानिज भाषाको मिनानो निहोङ्गो बुकको लेसन 1 को चाहिँ एक्सर्साइज गर्दैछौँ है त। लेसन 1 को सुरुको पेजमा भएको एक्सर्साइजलाई म तपाईहरुलाई यहाँनिर भिडियो मार्फत सिकाउँदैछु है। अब यहाँनिर हेर्नुहोस् त, तपाईहरुले सुरुमा माथि बोल्ड अक्षरमा के लेखेको छ बक्समा चाहिँ भन्दाखेरि तपाईहरुले किताबमा पनि हेर्नुहोस् है, त्यसमा के लेखेको छ भन्दा दाई अनि 1 लेखेको छ अनि खा लेखेको छ है। अब दाई 1 लाई कति भन्छ, के भन्छ थाहा छ जापानिज भाषामा? 1 लाई इची भन्छ है, इची भन्छ हो। 1लाई के भन्छ? इची भन्छ। इची भनेको के हो त? 1 हो। अब यहाँनिर 1लाई इची भन्ने होइन है, इ अनि आदि चु लगाउने, इ अनि आदि चु, दाई इखा। दाई इखा भनेको चाहिँ लेसन 1 भनेको है, च्याप्टर 1 भनेको, बुझ्नुभयो? दाई इखा भनेको लेसन 1। ल अब त्यसपछि यता फेरि बोल्ड अक्षरमा, कालो अक्षरमा के लेखेको छ भन्दा बुनकेई, बुनकेई लेखेको छ। यो बुनकेई भनेको चाहिँ, यो बुन भनेको चाहिँ सेन्टेन्स हो है, केही भनेको चाहिँ पार्ट हो। सेन्टेन्सको पार्ट भनेको सेन्टेन्सको फर्म, सेन्टेन्सको फर्म, सेन्टेन्स कसरी बनाइन्छ त त्यो कुरा चाहिँ यहाँनिर चारवटा इक्जाम्पल गराएर यहाँनिर सिकाएको छ है। ल अब यो 4 नम्बरसम्मको कुरालाई हेरौँ है त। सुरुको 1 नम्बरमा के लेखेको छ हेर्नुहोस् है तपाईहरुले, वातासिवा के लेखेको छ? वातासिवा माइकु मिरा देश है, माइकु मिरा। यो चाहिँ केमा लेखेको छ त? काताकानामा लेखेको छ है। काताकाना अक्षर पनि तपाईहरुले जान्नुपर्छ है, बुझ्नुभयो? ल हेर्नुहोस् त, वातासिवा माइकु मिरा देश भनेको के होला त? के होला त? तपाईहरुले मिनिङ पढ्नुभएको छ भने तपाईहरुले सक्नुहुन्छ है भन्न। वातासी भनेको म है, वातासी भनेको म, वा पार्टिकल लागेको छ, वा पार्टिकलको अर्थ के हुन्छ? ले अथवा चाहिँ, ले अथवा चाहिँ भन्ने हुन्छ। अनि माइकु भनेको थर हो है, मिरा भनेको नाम हो, मान्छेको नाम, देश भनेको हो भनेको है। अब वातासी वा माइकु मिरा देश भनेको चाहिँ के भयो त? वातासी भनेको म, अब यो वा भनेको चाहिँ, म चाहिँ, म चाहिँ, माइकु, माइकु मिरा, मिरा देश भनेको चाहिँ हो, देश भनेको चाहिँ हो है त। अब यहाँनिर हेर्नुहोस् है, एउटा कुरा के छ भन्दाखेरि जापानिज भाषामा चाहिँ के हुन्छ भने सुरुमा थर भनिन्छ अनि नाम है, सुरुमा थर त्यसपछि चाहिँ नाम भन्ने गरिन्छ है। सुरुमा नाम भन्ने त्यसपछि थर नभन्ने, सुरुमा चाहिँ के भन्नुपर्ने रहेछ? थर अनि नाम भन्ने है। ल बुझ्नुभयो, म चाहिँ माइकु मिरा हो भनेको है पहिलो सेन्टेन्सले। अब अर्को सेन्टेन्सलाई हेरौँ है। 2 नम्बरमा के छ भन्दा सान्तोसु है, सान्तोसु सानवा, सान्तोसु सानवा गाकुसेई, गाकुसेई ज्या आरिमासेन है, अथवा देवा आरिमासेन भन्दा पनि हुन्छ है। सान्तोसु सानवा गाकुसेई ज्या आरिमासेन अथवा देवा आरिमासेन भने पनि हुन्छ। अब यहाँनिर सान्तोसु भनेको चाहिँ सन्तोष नाम, नाम हो है, सन्तोष। सान भनेपछि जी भयो है। अब मैले यहाँनिर लेखिदिन्छु सन्तोष, सान भनेको चाहिँ जी है, सान भनेको चाहिँ जी, वा पार्टिकल लागेको छ यहाँ पनि, वाको अर्थ के हो? चाहिँ, चाहिँ। सन्तोष जी चाहिँ गाकुसेई, गाकुसेई भनेको के हो? विद्यार्थी, स्टुडेन्ट, स्टुडेन्ट है। अनि यहाँनिर के छ भन्दा ज्या आरिमासेन अथवा देवा आरिमासेन भन्ने पनि हुन्छ है। अब यो ज्या आरिमासेन भनेको के हो त भन्दाखेरि होइन भनेको है, होइन भनेको, होइन। सेन्टेन्सलाई नेगेटिभ बनाउनको लागि चाहिँ हामीहरूले प्रेजेन्ट टेन्समा है, प्रेजेन्ट टेन्समा ज्या आरिमासेनको प्रयोग गरिन्छ अथवा देवा आरिमासेनको प्रयोग गर्दा पनि हुन्छ। प्रायःजसो ज्या आरिमासेन नै प्रयोग गरिन्छ। देवा आरिमासेन प्रयोग गर्दाखेरि चाहिँ यो पोलाइट फर्म हो, देवा आरिमासेन भनेको चाहिँ पोलाइट फर्म हो है त, बुझ्नुभयो? सन्तोषजी चाहिँ स्टुडेन्ट होइन भनेको छ, नेगेटिभ वाक्य बनाएको छ। यहाँनिर पार्टिकल लागेको छ फेरि एउटा वा पार्टिकल लागेको छ, चाहिँ है, यसको अर्थ चाहिँ चाहिँ है, बुझ्नुभयो नि। 2 नम्बरको पनि भयो। 3 नम्बरमा हेर्नुहोस् त, 3मा के छ भन्दा मिरा सानवा मिराजी चाहिँ खाइस्याइन, खाइस्याइन देशका, देशका भनेको छ। मिरा सानवा खाइस्याइन देशका भनेको छ। मिराजी चाहिँ खाइस्याइन भनेको के हो? कम्पनीको कर्मचारी। देश भनेको हो, देशका पछाडि का थप्यो भने यो चाहिँ प्रश्न सोधेको है भन्ने कुरा बुझ्ने है। प्रश्न सोधेको भनेपछि हो र भनेको अथवा हो भनेर प्रश्न गरेको छ है। अब के भन्यो भन्दाखेरि मिराजी चाहिँ खाइस्याइन कम्पनीको कर्मचारी, कम्पनीको कर्मचारी हो भनेर सोधेको छ। यो का भनेको चाहिँ जापानिज भाषामा प्रश्न गरेको है, बुझ्नुभयो। मिराजी चाहिँ कम्पनीको कर्मचारी हो भनेको छ। मिरा सानवा खाइस्याइन देशका भनेर सोधेको छ, प्रश्न गरेको छ है। अब 4 नम्बरमा अन्तिम नम्बर छ, यसमा के भनेको छ हेरौँ है। सान्तोसु सानमो, सान्तोसु सानमो खाइस्याइन देश भने है, खाइस्याइन देश। सान्तोसु सान भनेको सन्तोषजी, सन्तोषजी। अब यहाँनिर पार्टिकल मो लागेको छ है, यसको अर्थ के हुन्छ? पनि भन्ने हुन्छ है, पनि भन्ने हुन्छ। सन्तोषजी पनि भन्नु पर्यो है। अब सन्तोषजी पनि खाइस्याइन देश भन्यो। खाइस्याइन भनेको माथि पनि हामीले भनिसक्यौँ कम्पनीको कर्मचारी है, कम्पनीको हैन कर्मचारी, कम्पनीमा काम गर्ने मान्छे के त हो भनेको छ। सन्तोषजी पनि कम्पनीको कर्मचारी हो भनेर भनेको छ है, बुझ्नुभयो। ल 4 नम्बरसम्म त सकियो। त्यसपछि तल के छ भन्ने कुरालाई हेरौँ है त। अब एकदम सजिलो छ, बुझ्ने प्रयास गर्नुहोला है। अब यहाँनिर यसको टपिक के हो त भन्दा रेई बुन। रेई भनेको चाहिँ इक्जाम्पल, रेई भनेको इक्जाम्पल, बुन भनेको सेन्टेन्स, सेन्टेन्स यानि कि वाक्य है, इक्जाम्पलको वाक्य है, इक्जाम्पल सेन्टेन्स है। यहाँनिर इक्जाम्पल दिएको छ सेन्टेन्समा। अब 1 नम्बरमा हेर्नुहोस् त के लेखेको छ भन्दा आनातावा। आनाता भनेको के हो? तिमी अथवा तपाईँ भनेको होइन, वा भनेको पार्टिकल हो, चाहिँ भन्ने अर्थ दिन्छ यसले है। आनातावा तपाईँ चाहिँ है, माइकु मिरा सान देशका भनेको छ। माइकु मिरा भनेको मान्छेको नाम भयो, सान भनेको जी, देशका भनेको हो भनेर सोधेको छ। अब यहाँनिर के भनेको छ भन्दा तपाईँ, अब यसको अर्थ चाहिँ भनेर नलेखे पनि त हुन्छ नि नेपालीमा त, तर जापानिज भाषामा के हुन्छ त यो पार्टिकलहरू अनिवार्य रूपमा लेख्नै पर्ने हुन्छ है, लेख्नै पर्ने हुन्छ है। चाहिँ भन्ने अर्थ दिन्छ उहाँले। माइकु मिरा सान देशका, माइकु मिरा हो भनेर प्रश्न गरेको छ। तपाईँ माइकु मिरा हो भनेर सोधेको छ। अब तपाईँ चाहिँ भन्दा पनि हुन्छ नभन्दा पनि हुन्छ नेपाली वाक्यमा, तर जापानिज भाषामा के हुँदो रहेछ त भन्दा भन्नै पर्ने रहेछ, बोल्नै पर्ने रहेछ, लेख्नै पर्ने रहेछ है, बुझ्नुभयो। ल अब यहाँनिर डट डट लगाएको छ, एकैछिन रोकेर यसको उत्तर दिन्छ। हाई, हाई भनेको हजुर, हजुर अथवा यस भनेको है, हो भन्न खोज्यो। हाई भनेपछि पोजिटिभ सेन्टेन्स भइहाल्यो। वातासी वा म चाहिँ है, म चाहिँ अथवा म मात्रै भन्दा पनि हुन्छ। माइकु मिरा देश, माइकु मिरा हो भने है। हाई वातासी वा माइकु मिरा देश, हजुर म चाहिँ माइकु मिरा हो, हजुर म माइकु मिरा हो भनेर उत्तर दिइरहेको छ है। बुझ्नुभयो 1 को। अब 2 मा जाउँ है त। 2 मा के भनेको छ भन्दाखेरि चाहिँ मिरा, मिरा सान वा, यहाँनिर पनि वा पार्टिकल लागेको छ। मिरा सान वा मिराजी चाहिँ गाकुसेई, गाकुसेई देशका भनेको छ। मिराजी चाहिँ गाकुसै भनेको के हो? स्टुडेन्ट हो, विद्यार्थी। देशका भनेको छ, का भनिसकेपछि लास्टमा के गरेको? प्रश्न गरेको। त्यही भएर मिराजी चाहिँ विद्यार्थी हो भनेर प्रश्न गरेको छ। मिराजी स्टुडेन्ट हो भनेर प्रश्न गरेको छ। अथवा यहाँनिर चाहिँ लेख्दा पनि भयो, मिराजी चाहिँ विद्यार्थी हो, मिराजी विद्यार्थी हो मात्रै भन्दा पनि भयो है। अब यसमा उत्तर के दिन्छ भन्दा डट डट लगाएको छ, एकैछिन रोकेर उत्तर दिँदैछ। के भन्छ भन्दा इइए, इइए भनेको अह होइन भन्न खोजेको, नो भनेको है, अह भने। अनि वातासिवा म चाहिँ अथवा म मात्रै भन्दा पनि भयो है, म चाहिँ गाकुसेई, गाकुसेई भनेको के हो? स्टुडेन्ट, स्टुडेन्ट ज्या आरिमासेन, यसले त नेगेटिभ सेन्टेन्स बनाउँछ। ज्या आरिमासेन भनेको के हो त? होइन भनेको, स्टुडेन्ट के त? होइन। ज्या आरिमासेन प्रेजेन्ट टेन्समा नेगेटिभ वाक्य बनाउँछ ज्या आरिमासेनले। यसको ठाउँमा हामीहरूले देवा आरिमासेन लेख्दा पनि हुन्छ है। यहाँनिर देवा अनि आरिमासेन लेख्दा पनि हुन्छ है। ज्या आरिमासेन लेख्दा पनि भयो र देवा आरिमासेन लेख्दा पनि भयो है। अह म चाहिँ स्टुडेन्ट होइन भनेको छ, बुझ्नुभयो? ल क्वेसन के सोधेको थियो? मिराजी स्टुडेन्ट हो भनेको थियो, अह म चाहिँ स्टुडेन्ट होइन भनेर भनेको छ है। ल 3 नम्बरमा जाऊँ। 3 नम्बरमा के छ भन्दा वान सान वा, वान भन्ने व्यक्तिको नाम रहेछ। वान सान वा वान जी चाहिँ, वान जी चाहिँ गिनको इन है। गिनको इन भनेको के हो? अनुसन्धानकर्ता, अनुसन्धान गर्ने व्यक्ति, रिसर्चर है। गिनको इन देशका रिसर्चर हो। वान जी चाहिँ अनुसन्धानकर्ता हो भनेको छ है। वान जी चाहिँ कर्ता हो भनेर सोधेको छ है। वानजी चाहिँ अनुसन्धानकर्ता हो भनेर सोधेको छ। अब उत्तर के आउँछ त भन्दाखेरि इइए भनिसक्यो सुरुमै, इए भनेपछि अह होइन भन्ने खालको उत्तर आउँछ है। अब अह होइन नाइ भन्न खोजिसक्यो। अनि वान सान वा वानजी चाहिँ, वान जी चाहिँ है, वानजी चाहिँ गिनको इन, गिनको इन भनेको के हो? अनुसन्धानकर्ता, अनुसन्धानकर्ता यानि कि रिसर्चर। ज्या आरिमासेन, ज्या आरिमासेनले के अर्थ दिन्छ? होइन नाइ भन्ने खालको अर्थ दिन्छ, होइन भनिसके है। अह वानजी चाहिँ अनुसन्धानकर्ता के भन्यो त? होइन भनेर एउटा वाक्य भइसक्यो। त्यसपछि के भन्छ त? इस्या देश, इस्या भनेको चाहिँ डक्टर हो है, इस्या भनेको डक्टर हो, देश भनेको हो, डक्टर हो भनेर भनेको छ है। अह वानजी चाहिँ अनुसन्धानकर्ता होइन डक्टर हो भन्दैछ, बुझ्नुभयो? इए वानसान वा गिनको इन ज्या आरिमासेन इस्या देश भनेको छ है। गिनको इन होइन रे, इस्या हो रे है, यानि कि अनुसन्धानकर्ता होइन रहेछ, डक्टर चाहिँ रहेछ है। ल बुझ्नुभयो 3 नम्बरको पनि। ल 4 नम्बरमा जाउँ है त। 4मा के भनेको छ भन्दा आनो खाता वा, आनो खाता भनेको त्यो व्यक्ति, ऊ उनी भनेको, दोनाता देशका, दोनाता भनेको चाहिँ को भनेको है, को भनेको दोनाता भनेको देशका भनेको हो। आनो खाता भनेको त्यो व्यक्ति अथवा ऊ उनी है, उनी चाहिँ को हो अथवा ऊ चाहिँ को हो भन्दा पनि हुन्छ, त्यो व्यक्ति चाहिँ को हो भन्दा पनि हुन्छ है, हो भनेर सोद्धा हुन्छ है। देशका भनेको चाहिँ हो भनेर प्रश्न गरेको, त्यो व्यक्ति चाहिँ को हो भनेको छ। आनो खाता भनेको त्यो व्यक्ति अथवा ऊ उनी भन्दा पनि हुन्छ, यसरी भन्दा पनि हुन्छ। फेरि ऊ चाहिँ को हो भनेर सोद्धा पनि भयो हैन।
अब तल उत्तर हेरिसकेपछि चाहिँ तल ऊ छ अथवा केटा व्यक्ति छ भने ऊ चाहिँ को हो भनेर सोध्ने हैन। उत्तरमा चाहिँ केटी व्यक्तिको नाम छ भने चाहिँ उनी चाहिँ को हो भनेर सोद्धा पनि हुन्छ है। अथवा तपाईहरुले ऊ उनी नभनिकन यत्तिकै त्यो व्यक्ति चाहिँ को हो भनेर भन्दा पनि हुन्छ। बुझ्नुभयो नि है। ल अब यहाँनिर उत्तर के दिएको छ भन्दाखेरि अब यो के हो त? वात्तो सान देश, वात्तो सान हो अरे। वात्तो भनेको व्यक्तिको नाम हो है। वात्तो सान भनेको चाहिँ जी हैन, वात्तो जी देश हो भनेको, देश भनेको चाहिँ हो। वात्तो जी हो भन्यो, वात्तो जी हो। साकुरा दाइगाकु नो, साकुरा दाइगाकु नो। साकुरा दाइगाकु भनेको साकुरा भन्ने एउटा ठाउँको नाम हो है, अथवा विश्वविद्यालयको नाम हो साकुरा भनेको। अनि दाइगाकु भनेको विश्वविद्यालय, साकुरा विश्वविद्यालय है, साकुरा विश्वविद्यालय यानि कि युनिभर्सिटी, युनिभर्सिटी। अब नो, यो नो चाहिँ पार्टिकल हो है, नो चाहिँ एउटा पार्टिकल हो। नो को अर्थ चाहिँ के हुन्छ भन्दाखेरि को भन्ने हुन्छ। के हुन्छ? को हुन्छ। नो को अर्थ के हुँदो रहेछ? को हुन्छ। साकुरा विश्वविद्यालय को है, साकुरा विश्वविद्यालयको सेन्सेई, सेन्सेई भनेको चाहिँ टिचर, टिचर यसमा शिक्षक पनि पर्नुभयो, शिक्षिका पनि पर्नुभयो, टिचर है त। देश भनेको छ, देश भनेको चाहिँ के हो त? हो भनेको है। साकुरा विश्वविद्यालयको टिचर हो, यानि कि युनिभर्सिटीको टिचर हो भनेको छ। वात्तोजी हो हैन। माथिको प्रश्न के थियो त भन्दा आनो खाता वा दोनाता देशका भनेको थियो, यानि कि त्यसको नेपालीमा चाहिँ त्यो व्यक्ति चाहिँ को हो भनेर सोधेको छ। अनि उत्तरमा के दियो त? वात्तो सान्देश, वात्तोजी हो। वात्तो भनेको एउटा व्यक्तिको नाम हो, वात्तोजी हो भन्यो हैन। साकुरा दाइगाकु नो सेन्सेई देश, साकुरा भनेको विश्वविद्यालयको नाम हो अनि दाइगाकु भनेको चाहिँ विश्वविद्यालय भइहाल्यो हैन। साकुरा विश्वविद्यालय नो भनेको चाहिँ पार्टिकल आएको छ, यसको अर्थ को हुन्छ? नो चाहिँ नाउन र प्रोनाउन यानि कि नाम र सर्वनामसँग लाग्छ है, बुझ्नुभयो? नाम र सर्वनामसँग लाग्छ। सेन्सेई देश, सेन्सेई देश टिचर हो, साकुरा विश्वविद्यालयको टिचर हो भनेर भनेको छ है। ल अब हामी 5 मा जाउँ है त। 5 नम्बरमा के रहेको छ भन्दा गुपुता सान वा गुपुताजी चाहिँ खाइस्याइन देशका, खाइस्याइन भनेको कम्पनीको कर्मचारी, कम्पनीको कर्मचारी है। गुप्ताजी चाहिँ हैन, जी चाहिँ वा पार्टिकल लागेको छ यहाँनिर, वाको अर्थ चाहिँ भन्ने हुन्छ है, सानको अर्थ जी भइहाल्यो हैन, गुप्ता भनेको मान्छेको नाम भयो है, देखिएन छ हेर्नुहोस् त। गुप्ता सानो वा गुप्ताजी चाहिँ खाइस्याइन भनेको कम्पनीको कर्मचारी, देशका भनेको चाहिँ हो भनेर प्रश्न गरेको छ है। गुप्ताजी चाहिँ कम्पनीको कर्मचारी हो भनेर प्रश्न गरेको छ। यसको उत्तर के आउँदैछ भन्दाखेरि डट हाई भनेको यस, यस, यस भनिसक्यो त, भनेपछि यो कम्पनीको कर्मचारी हो रहेछ हैन। अब यहाँनिर पछाडि के छ? खाइस्याइन देश, कम्पनीको कर्मचारी हो, कम्पनीको कर्मचारी के हो त? हो भन्यो। हजुर, हाई भनेको हजुर, यस भनेको है, हजुर कम्पनीको कर्मचारी हो भनेर उत्तर दिइरहेको छ है, बुझ्नुभयो? ल त्यसपछि तल के छ त भन्दाखेरि कारिना सानमो, यहाँनिर पार्टिकल लागेको छ। कारिना सानमो, कारिना जी मो भनेको चाहिँ पनि है, यो चाहिँ पार्टिकल हो। यो मो पनि नाउन र सर्वनामसँग है, नाम र सर्वनामसँग लाग्छ है, मो पनि। कारिना जी पनि है, खाइस्याइन देशका, खाइस्याइन देशका यानि कि कम्पनीको कर्मचारी है, खाइस्याइन भनेको पनि कम्पनीको कर्मचारी, देशका भनेको चाहिँ हो भनेर प्रश्न गरेको छ है। कारिना जी पनि पनि है, म भनेको के रहेछ पनि, कारिनाजी पनि खाइस्याइन यानि कि कम्पनीको कर्मचारी देशका भनेको हो भनेर सोधेको छ। त्यसपछि उत्तर के आउँछ त भन्दाखेरि हाई ए सरी है त इए अह भन्यो है, अह भनिसक्यो, नो भनेको अह अथवा नो होइन भन्न खोजिसक्यो, होइन। कारिना सानो वा है, कारिना सानो वा कारिना जी चाहिँ, कारिना जी चाहिँ गाकुसेई देश, गाकुसेई भनेको स्टुडेन्ट है त, यानि कि विद्यार्थी देश हो भने है। अह होइन हैन, कारिनाजी चाहिँ स्टुडेन्ट हो, कम्पनीको कर्मचारी होइन रहेछ है, बुझ्नुभयो। ल त्यसपछि 6 नम्बरमा के भनेको छ भन्दाखेरि तेरेजा च्यानवा, तेरेजा है, तेरेजा च्यानवा। अब यहाँनिर हेर्नुहोस् है, एउटा कुरा के छ भन्दाखेरि यहाँनिर यस्तो लगाएको छ नि है, यो किन लगाइन्छ शब्दको बिचबिचमा भन्दाखेरि है, तेरेजा च्यान भन्दाखेरि तेरे यो चाहिँ लाउड साउन्ड हो क्या, लाउड साउन्डको सिम्बल हो। यो रेलाई चाहिँ अलिकति लाउड साउन्ड अथवा अलि लामो साउन्डमा चाहिँ बोलिन्छ क्या, रे यस्तो टाइपमा बोल्नको लागि चाहिँ बोलिने शब्दहरूलाई चाहिँ है बिचमा यस्तो लगाइने गरिन्छ है। योभन्दा अगाडिको यो अक्षर चाहिँ के हुन्छ त अलिकति लामो साउन्डमा बोलिन्छ। यो रे हो, रेलाई अब यस्तो लगाइसकेपछि रे टाइपमा बोलिन्छ, बुझ्नुभयो है। च्यान भनेको के हो त? च्यान भनेको पनि जी नै हो भन्न खोजेको, तर केटाकेटीलाई है, केटाकेटीलाई जी भन्दाखेरि जस्तो केटाकेटीलाई मायाले बोलाउँदाखेरि केटाकेटीको नामको पछाडि चाहिँ च्यान थपिने गरिन्छ है। च्यान वा भनेको त बुझिसक्नु भयो होला, चाहिँ हो हैन, चाहिँ। तेरेजा च्यान वा तेरेजा जी चाहिँ है नानसाई, नानसाई भनेको कति वर्ष, कति उमेर भनेको, कति वर्ष, कति वर्ष अथवा कति उमेर, कति वर्ष अथवा कति उमेर देशका हो भनेर सोधेको छ है, हो भनेर सोधेको छ। तेरेजाजी चाहिँ कति वर्ष हो भनेर सोधेको छ है। अब यसमा उत्तर दिन्छ क्यु साइदेश, क्यु साइदेश, क्यु भनेको कति हो? 9 हो नि, 9 वर्ष हो, वर्ष हो, 9 वर्ष हो भनेको छ है। तेरेजाजी चाहिँ कति वर्ष हो भनेर सोद्धाखेरि 9 वर्ष हो, क्यु साइदेश भनेको छ है। ल आजको लागि भिडियो यति नै भयो। यदि तपाईहरुले च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गर्नुहोला। यस्तै यस्तै नयाँ नयाँ भिडियो लिएर म आइराख्नेछु, तपाईहरुलाई जापानिज भाषा चाहिँ पुरै सिकाउनेछु है त।